आज यो एउटा इम्पोर्टेन्ट विषयलाई लिएर हजुरको च्यानललाई मैले आज यहाँ प्रेस मिट गर्न बोलाएको छु। विशेष विषय चाहिँ जुन हिजो मात्र बङ्गालको एसेम्ब्लीमा बङ्गालका मुख्यमन्त्री शुभेन्दु अधिकारीज्यूले जुन प्रकारले एउटा भाषाको विषयहरूमा एउटा अनिवार्य रूपमा भाषा बङ्गाली भाषा लागू हुनुपर्छ भन्ने विषय उहाँले मन्तव्य दिनुभएको थियो। त्यो विषयलाई सुनेर लगत्तै गोर्खा जनमुक्ति मोर्चाको टेलिफोनिक एउटा वार्ता हाम्रो सर्कलभित्र भएपछि यो माथि हामीले बङ्गालका मुख्यमन्त्री शुभेन्दु अधिकारीज्यूलाई इमिडिएटली हामीले एउटा लेटर पठायौँ। जुन लेटर चाहिँ आज यहाँ छन् है। अनि यो लेटर जुन प्रकारले पठाएको छु, पहाड तराई डुवर्समा जुन प्रकारले एउटा यो ल्याङ्ग्वेज 2017मा भूतपूर्व मुख्यमन्त्री ममता ब्यानर्जी जसले चाहिँ भाषालाई अतिक्रमण गर्दाखेरि ठुलो विवाद भएको थियो। यो चिज यो विषयले चाहिँ यस्तो प्रकारको विवाद नहोस् भन्ने कुरोहरूमा यसलाई इमिडिएटली यो विषयमा सरकारले सोचेर यसको निर्णय लिनुपर्छ भनेर हामीले यो लेटर दिएको थियौँ। र उहाँले इमिडिएटली यसलाई सोचेर उहाँले फोनद्वारा पनि मसँग वार्ता गर्नुभयो कि मैले हाम्रो नेपाली दाजुभाइ गोर्खा दाजुभाइको हित र आकाङ्क्षालाई चोट पुर्याउने काम गरेको होइन, तर हिन्दी भाषी जस्तै बङ्गला पनि लागू होस्, नेपाली पनि भाषा पनि लागू होस्, यसमा कुनै प्रकारको अडचन हाम्रोबाट हुँदैन भन्ने कुरो उहाँले राख्नुभयो। त्यसको लागि हामी एकदमै उहाँलाई धन्यवाद दिन चाहन्छौँ, किनभने हिजोको दिनमा भाषालाई अतिक्रमण गर्दाखेरि हामीले धेरै ताल भूतपूर्व मुख्यमन्त्री ममता ब्यानर्जीलाई रिक्वेस्ट गरेको, सम्झाएको, तर त्यति बेला नमान्दाखेरि धेरै यो क्षेत्रमा लडाइँ भएको र यस्तो चिजहरू भएको कारणले गर्दाखेरि नै आज हामीले immediately Bengal
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
मुख्यमन्त्रीलाई लेटर पठाएपछि उहाँले इमिडिएटली नै यसको रेस्पोन्स दिनुभयो। उहाँले इमिडिएटली त्यस पश्चात उहाँले मलाई बेलुका फेरि उहाँले एउटा लेटर पठाउनु भयो, ओके, जुन कुरोको लागि चाहिँ उहाँले एकदमै नेपाली भाषा आठौँ अनुसूचीमा पाएको कारणले गर्दाखेरि नेपाली भाषालाई कुनै प्रकारको हामीले ओभररुल गर्ने कुरा गरेका छैनौँ र नेपाली भाषा जस्तो प्रकारले आज पहाड तराई डुवर्समा यसको गरिमा छ त्यस्तै प्रकारले नै आज यो चिज चलेर जान्छ भनेर उहाँले दिनुभएको छ। यसको लागि मुख्यमन्त्री शुभेन्दु अधिकारीज्यूलाई गोर्खा जनमुक्ति मोर्चाको पार्टीको तर्फबाट पहाड तराई डुवर्सका सम्पूर्ण अनि भारतभरि छरेका विश्वभरि रहेका सम्पूर्ण गोर्खा नेपाली कम्युनिटीको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँले इमिडिएटली हाम्रो जुन एउटा गम्भीर विषयलाई उहाँले सोचेर यसलाई उहाँले तुरन्तै निर्णय लिनुभयो। यसको लागि सम्पूर्ण बङ्गाल सरकारलाई नै म धन्यवाद दिन चाहन्छु। अनि सँगसँगै धन्यवाद अर्को कुरामा दिन चाहन्छु, जुन प्रकारले मैले टेलिफोनिक उहाँसँग वार्ता गर्दाखेरि त्यसलाई मलाई धेरै फुड एन्ड सप्लाईका हाम्रो जुन हाम्रो सप्लायरहरू यहाँ आउनुभएको थियो, मलाई कतिवटा विषय राख्नका लागि र त्यो विषय उहाँलाई मलाई राखिसक्दाखेरि फोन आएको थियो। अनि मैले त्यहीँबाट नै भनेको थिएँ, यो दार्जिलिङ, कालिम्पोङ, खरसाङ हिल्स एरियाहरूमा जुन प्रकारले आज हाम्रो रासन कार्डहरू जुन प्रकारले कटौती भयो, अघि रासनहरू जुन प्रकारले आज हाम्रो गरिब दुःखीहरूको आज जुन मुखमरे काम हुँदैछ, यो चाहिँ छिटोभन्दा छिटो तपाईँले यसको सर्ट आउट गर्नुपर्छ भन्दाखेरि यो पनि उहाँले गरिदिनु भयो। यसको लागि एकदमै हाम्रोबाट धन्यवाद छ। गोर्खा जनमुक्ति मोर्चाले 2009देखिको भारतीय जनता पार्टीलाई हामीले सहयोग गरेर आएको हौँ। अनि आज गठबन्धनको दृष्टिकोणबाट भारतीय जनता पार्टीका मुख्यमन्त्री शुभेन्दु अधिकारीज्यूले साँच्चै नै पहाड तराई डुवर्सको हित र आकाङ्क्षाको लागि उहाँले काम गर्नुहुन्छ। हो, तल्लो स्तरमा जेसुकै भए तापनि, तल्लो स्तरमा विभिन्न प्रकारको तर्क वितर्क भए तापनि, राजनीतिक उथल पुथल भए तापनि, तर एउटा जुन एउटा खेमा छ, एउटा जुन प्रकारको सेक्सन छ, जुन सेक्सनमा चाहिँ गठबन्धनको इज्जत र सम्मान गर्न जान्दैछ र गठबन्धनको इज्जत र सम्मानको
दो वर्ल्ड क्लास ब्रांड्स, एक भरोसेमंद नाम। जीप, प्रीमियम ड्राइविंग का अनुभव, हर रास्ते पर दमदार परफॉर्मेंस। सिट्रॉन, स्मार्ट टेक्नोलॉजी और प्रीमियम कंफर्ट। अब एडवेंचर हो या कंफर्ट, आपकी एक ही मंजिल है। केसन्स jeep and Citroen, 2.5 mile, Sevoke Road, Siliguri.
आधारमा आज जुन प्रकारले उहाँले यो प्रकारको एउटा निर्णय इमिडिएटली लिएर सम्पूर्ण हाम्रो गोर्खा नेपाली सन्तानको जुन एउटा अचानक त्यो मेसेज आउँदाखेरि लागेको जुन एउटा चोट अनि अचानकै यसलाई फेरि फुलफिल गर्ने काम गरिदिनु भयो। यसको लागि सबै हाम्रो सम्पूर्ण हाम्रो गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट उहाँलाई म धन्यवाद दिन चाहन्छु। किनभने विवाद नहोस्, अहिलेघरि एउटा संवैधानिक समाधानको निम्ति हामी अगाडि बढ्दैछौँ। अनि यसको लागि दुई ताल भारतका गृहमन्त्री अमित शाहज्यूसँग वार्ता भएपछि अब पोलिटिकल दृष्टिकोणमा अब यो डायलग ओपन हुन्छ। अनि पोलिटिकल दृष्टिकोणमा डायलग ओपन हुँदाखेरि हामी जति सक्दो यो पहाड तराई डुवर्सको हित र आकाङ्क्षाको लागि हामी काम गरेका हुन्छौँ। अनि भारत सरकारले पनि त्यो सोचेका छन्, बङ्गालका मुख्यमन्त्रीज्यूले पनि त्यो सोचेका छन्। यसको लागि आउने दिनहरूमा हामी असाध्यै प्रकारले हामी उहाँसँग एउटा राम्रो रिलेसन बनाएर हामी काम गर्छौँ भन्ने एउटा कटिबद्धता लिएर हामी अगाडि बढेका छौँ। र एसआरको विषयमा पनि जतिजना नामहरू काटिएका छन्, डिलिट भएका छन्, यो चिजमा पनि गृहमन्त्री अमित शाहज्यूले एउटा व्यक्तिको पनि नाम आज भोलिको दिनमा आज छुटेका छन् कतिवटा विषयले गर्दा, तर भोलिको दिनमा यसलाई समावेश गर्नलाई एउटा व्यक्तिको नाम पनि छुटिँदैनन्, यसको एउटा जिम्मेवारी हामी लिन्छौँ भनेर उहाँले सुकुनाको मैदानबाट नै भनिसक्नु भएको छ। तर हाम्रोबाट पहल हुनु पऱ्यो, हाम्रो जति पनि पञ्चायत लेभलबाट क्षेत्रीय लेभलबाट हामी पहल गर्नु पऱ्यो। अनि यो पहल असाध्यै हामी काम गरेका हुन्छौँ। हाम्रो प्रधान उपप्रधान समितिहरूलाई लगाएर अनि मिसनरीहरूलाई लगाएर यो काम गरेका हुन्छौँ। त्यसले गर्दाखेरि आउने दिनहरूमा जति पनि आज यो टिचर्सको विषय छ, जति पनि आज हाम्रो कमान बस्तीहरूमा धेरै अहिले असुविस्ता हाम्रो टिचरहरूले फेस भइरहेछ। अनि यो चिजहरूमा पनि हामीले भनेको छौँ, किनभने हिजोको दिनमा हाम्रो बाजे बोजू रुच्याप्जूहरूले जुन प्रकारले एउटा यो स्कुल ल्याउनुमा जुन एउटा उहाँले कोसिस गरेको थियो, त्यो कोसिसको आधारमा त्यो स्कुल बनिएको हो। त्यहाँको समाज संस्थाहरूदेखि लिएर त्यहाँको लोकल कम्युनिटीहरूदेखि लिएर सबैहरू आज बसेर त्यो स्कुल लिएको हो। तर त्यो स्कुलमा अहिले कस्तो प्रकारको एउटा
Moments, redefining luxury gifting, one masterpiece at a time. Celebrate every milestone with our thoughtfully curated baby gifting, corporate gifts, wedding favors, and personalized creations.
दरार आउँदैछ भने यो स्कुल बन्द हुन्छ अरे, यो स्कुलको टिचरहरूलाई ट्रान्सफर गर्छ अरे भन्ने कुरोहरूमा आज धेरै टिचरहरू पनि डराइरहेको छन्। अनि स्कुलको जुन त्यो एरियाको सराउन्डिङ एरियाको समाजहरू, त्यो एरियाको हाम्रो लोकल मानिसहरू पनि आज सुर्ता मानिरहेको छ। त्यसले गर्दाखेरि हामी यो विषयमा पनि बङ्गालका मुख्यमन्त्री शुभेन्दु अधिकारीज्यूलाई हामी रिक्वेस्ट गर्न चाहन्छौँ, डिपार्टमेन्ट एडुकेसनलाई पनि हामी रिक्वेस्ट गर्न चाहन्छौँ, हाम्रो गरिमालाई कतै पनि चोट पुर्याउने काम बङ्गाल सरकार, नयाँ सरकार, डबल इन्जिनको सरकारले गर्दैन भन्ने हामीलाई विश्वास आस्था छ। त्यसले गर्दाखेरि आउने दिनहरूमा उहाँसँग हामी यो स्कुलको विषयहरूमा, हाम्रो हरेक यहाँको अरू समस्याको विषयहरूमा उहाँसँग टेबलमा बसेर अन the spot हामी उहाँसँग वार्ता गरेर नै सर्ट आउट गर्नेछौँ। अब हामीले एउटा समाधान चाहेका छौँ। समाधानको लागि हामी एउटा मित्रताको हैसियतमा हामी बाँधेर काम गर्नेछौँ, त्यो आधारमा अगाडि बढेर काम गर्छौँ भन्ने यो आज हजुरको च्यानलमा यो सन्देश दिन चाहेको। र म फेरि पनि भन्न चाहन्छु, उहाँले इमिडिएटली यो भाषाको विषयहरूमा अनि यो जुन एउटा फुड एन्ड सप्लाईको विषयमा इमिडिएटली जुन एउटा उहाँले कारवाही गरिदिनु भयो, यसको लागि दुई हात जोडेर म मुख्यमन्त्री शुभेन्दु अधिकारीज्यू अनि बङ्गाल सरकारलाई म मेरो हृदयबाट पार्टीको तर्फबाट कोटी कोटी प्रणाम राख्न चाहन्छु। र आउने दिनहरूमा धेरैभन्दा धेरै यो पहाड तराई डुवर्सको विषयमा पनि उहाँले असाध्यै हाम्रो काम गरिदिनुहुन्छ भन्ने उहाँलाई यो पनि म अपिल गर्दै यो जुन एउटा प्रेस वार्ता हजुरलाई राखेको छु।
यो एसआइआर लिएको चाहिँ कहिलेदेखि सुरु गर्नुहुन्छ, जुन चाहिँ प्रक्रिया भन्नु पनि जुन यो त एसआइआरको
यो चिजको एउटा टिम हामीले बनाउँदैछौँ अघि। यो टिम बनाएर, किनभने यो एउटा सेन्सिटिभ चिज हो, यो सेन्सिटिभ इस्यु भएकोले गर्दाखेरि यसलाई एउटा टिमवर्क राम्रो बनाउनुपर्छ। अनि यो टिमवर्क बनाएर हामीले अगाडि बढाउनु पर्ने काम छ, हामी गर्छौँ यसको।
दाजु, योपालिको मनसुन सत्रमा गोर्खाको विषयमा केही उठ्ने कुरा नै निक्लिएन नि।
होइन, एउटा कुरो चाहिँ के भने बङ्गालका गभर्नर ज्यूले अलरेडी फर्स्ट सेसन लाग्दाखेरि नै उहाँले भनिसक्नु भएको छ, अब पहाड तराई डुवर्सको गोर्खाल्यान्डको संवैधानिक समाधान हामी गर्छौँ भनेर। अब यो भन्यो, उहाँ त एउटा हेड अफ the family हो नि, उहाँले त्यो मन्तव्य दिइसकेपछि अब यो माथि हामीले टिप्पणी गर्नुभयो। अब हाम्रो काम गर्नु पर्यो, हामी डायलग ओपन गरेर भारत सरकार बङ्गाल सरकारको माझमा हामी वार्ता गर्नु पर्यो। यसको लागि चाहिँ एकजुट हुनुपर्छ भनेर मैले अब यो जुन एउटा मैले 27 तारिक भनेको थिएँ, तर यो अलिकति मेरो यो प्रोग्रामले गर्दाखेरि अलिकति मैले यसलाई पोस्टपोन गरेको छु र यसलाई 2 तारिकको दिन चाहिँ हामीले फाइनल ढाँचा बनाएको छौँ कि फाइनल हामीले यो एउटा अल पार्टीलाई लिएर हामीले जुन एउटा अहिलेसम्म बुझेको सोचेको जति पनि कुराहरू छ, जो कुरोहरू छ हामी त्यहाँ स्पष्ट रूपमा राखेर then after हामीले अब कसरी रणकौशल बनाउनु पर्ने सबै पार्टीहरूसँग सरसल्लाह गरेर हामी यो काम गर्नेछौँ भन्ने कुरोमा हामी 2 तारिक चाहिँ फाइनल भएको छ हाम्रो। 2 तारिक हामी एकदमै अल पार्टी मिटिङ गर्छौँ।
मुख्य माग चाहिँ के हुन्छ दाजु? कन्फ्युज छ नि जनता, गोर्खाल्यान्ड हुन्छ 36 सेड्युल,
हेर्नुहोस्, हाम्रो मुख्य माग, हाम्रो एजेन्डा त गोर्खाल्यान्ड नै हो नि। गोर्खाल्यान्ड त हाम्रो फर्स्ट एजेन्डा हो। तर अहिले घडी संवैधानिक समाधानको विषयमा डायलग हुँदैछ, यो विषयमा वार्ता हुँदैछ। अनि इन्टरलोकेटरले सबै तीन ताल आज दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, तराई डुवर्सको भिजिट गरेर उहाँले यहाँको ग्राउन्ड रियालिटीलाई यहाँको स्टेक होल्डरसँग, यहाँको पार्टीको सबै म्यान्डेटहरूसँग उहाँले वार्ता गरिसक्नु भएको छ, बातचित गर्नुभएको छ। अनि उहाँले जुन प्रकारले उहाँले रिपोर्ट भारत सरकारका गृहमन्त्री अमित शाहज्यूलाई प्राय प्राय सबमिट भइसकेको छ। अब यसको डायलग सुरु हुनु छ, यो छिटो हुन्छ।
तर राज्य सरकार र केन्द्र सरकार त जिटिए नै चलाउने पक्षमै देखिँदैछ नि दाजु।
होइन, अहिलेको यो अब जस्तै 6, 8, 9 महिना, 10 महिना अघि जुन एउटा जिटिएलाई रन गर्नुपर्छ भन्ने कुरो त्यहाँ अब हामीले त भनेको छौँ, त्यहाँ अब कुनै केयरटेकर राखेर काम गर्नुपर्छ भन्ने कुरा छ। हामीले उहाँहरूलाई स्पष्ट राखिदिएको छौँ, उहाँहरूले सरकारी कसलाई राख्नुहुन्छ के हो कसो हो, तर त्यहाँनिर इलेक्टेड मेम्बर खासमा त एक्चुअलीमा हो भने म त यही भन्न चाहन्छु कि अघिका जुन एउटा सत्ता चलाउने भाइहरूले जति पनि यो चिजहरूलाई यो हतारमा काम गर्नुहुन्थेन, हतारमा काम गर्यो, डरले करप्सनको विषयमा कतिवटा खुलासा हुन्छ भन्ने कुरोहरूमा उहाँले हतारले डिसिसन दियो, तर खासमा हतार गर्नुहुन्थेन। किनभने जिटिए भनेको एउटा संवैधानिक एउटा विषयमा है, जुन प्रकारले एउटा भारत सरकार र बङ्गाल सरकार र गोर्खा जनमुक्ति मोर्चा बसेर एउटा सही छाप गरेर ल्याएको चिज हो। अनि यसको गरिमा हुन्छ, यसको एउटा आफ्नै एउटा नीति निर्धारण छ। र यसलाई हिजोको दिनमा 2017मा त भाषालाई अतिक्रमण गर्दाखेरि मेरो छोड्नै पर्ने बाध्यता थियो, सरकारसँग लडाइँ गरेको थिएँ।
7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
वाउ, 7 रुपैयाँमा 1 करोड! किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ।
मैले मेरो आमाको जिब्रो काटिनुभन्दा पहिला चाहिँ मैले मेरो पोस्ट पावर म छोड्छु होइन, अनि म पोस्ट पावर छोडिसकेपछि चाहिँ मलाई लडाइँ गर्नु सबिस्ता हुन्छ भन्ने कुरोमा मैले लडाइँ गरेको हो नि त। अनि मलाई पोस्टमा हुँदाखेरि मलाई त्यो सुहाउँथेन क्या त, म पावरमा बस्दा मैले सुहाउँथेन, तर मैले यो पोस्ट पावर त्याग गरेर मेरो आमाको जिब्रो बचाउने काम गरेँ। यसै कारणले गर्दा त 776वटा प्राइमेरी स्कुल र हाई स्कुलमा बङ्गाली भाषा आज लागु हुन सकेन नि। त्यो मेरो जित हो, यो पहाड तराई डुवर्सको जित हो। यो जित हामीले गऱ्यौँ नि। त्यसले गर्दाखेरि अहिले पनि अब जुन प्रकारको एउटा यहाँनिर एउटा सिनेरीहरू घरिघरि घरिहरू हुन्छ, तर हामी युनाइटेड हुनु जरुरी छ। अनि जिटिएमा जुन प्रकारको एउटा मैले दुई तिन ताल भने होला कि छोडी नहाल्नुपर्ने, रिजाइन गरी नहाल्नुपर्ने भन्ने कुरो मैले राखेको थिएँ। किनभने जो मैले बसेर अध्ययन जिटिए चलाएको थिएँ त्यो प्रकारले आज चलेको छैन, नीतिहीन छ है। कानुनलाई कानुनको कुनै उयो छैन, धजिया उडाएको छ। जिटिएको संविधानको जुन एउटा नीति छ त्यसलाई धजिया उडाएर चलेको। यसै कारणले गर्दाखेरि डर भएले गर्दाखेरि उहाँले रिजाइन दिनु पऱ्यो। धेरै हाम्रो सभासदहरूले रिजाइन गरेको छैन, जो चाहिँ करप्सनमा लिप्त छैन उहाँहरूले धेरैले गरेको छैन। जसले गर्यो उहाँले सोचेर होस् या नसोचेर उहाँले गर्नुभयो होला, तर म यही नै चाहन्थेँ कि होइन छिटो गर्नुहुन्थेन त्यस्तो, किनभने 13 महिनासम्म समय त थियो। तर अब करप्सन गरेको हुन कारणले गर्दा नि, करप्सन भएकोले गर्दा नि यो चिजहरू भएको होला भन्ने चाहिँ मैले अनुमान लगाएको, मैले दोषारोपण पनि लगाइहालेको छुइनँ, अनुमान लगाएको नि।
तर रहेको जो जसले पनि दिएको छैन नि, रिजाइन दिएको छैन, उहाँ सभासदहरूलाई लिएर नै राज्य सरकारले जिटिए चलाउनुपर्छ भने तपाईँलाई के आपत्ति छैन?
हेर्नुहोस्, मैले त भने 13 महिना उहाँहरूको गरिमामै पोस्ट उहाँहरूको रहेको छ। उहाँहरू एउटा जनताले चुनेर दिएको म्यान्डेट हो नि। अब त्यसलाई हामीले झट्टै खारिज गर्नु त उचित हुँदैन। मेरो तर्फबाट मैले किन खारिज गर्नु, किन मैले त नयाँ एउटा विषयलाई यो एरियामा एउटा इन्ट्रोड्युस गराउँदैछु, ल्याउँदैछु भनेपछि म नयाँ चिजको लागि अगाडि बढ्छु नि। त्यति दिनसम्म म मेरोबाट कसरी डिस्टर्ब गर्ने, मैले कुन प्रकारले मैले त्यसलाई उ गर्ने। तर यति हो, करप्सनमाथि चाहिँ यो चिज छानबिन हुनुपर्छ भन्ने कुरो छ। यो माथि काम हुँदैछ, कारबाही हुँदैछ, धेरैभन्दा धेरै कुरोहरू अगाडि बढ्दैछ यही चिजहरू।
भाषाकै कुरामा 2017मा पनि त्यस्ताका मुख्यमन्त्री ममता ब्यानर्जीले यो कम्पलसरी होइन, यो लागू हुँदैन त भनेका थिए नि, तर पनि आन्दोलन त्यत्रो ठुलो आन्दोलन भयो।
तर होइन नि, उहाँले
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
त्यति बेला उसले त यहाँ क्याबिनेट, होल क्याबिनेट गभर्नर हाउसमा लिएर त्यहाँ उहाँले मिटिङ राखेको हो नि त।
हजुर, त्यही मिटिङमै भनेको नि कम्पलसरी होइन भनेको
त्यहाँ होइन, उहाँले कम्पलसरी किन छ त, किन हामीलाई किन लडाइँ खेलाएको? उहाँले हामीलाई हटाउनुलाई, हामीलाई सत्तादेखि बाहिर गराउनुलाई चाहिँ उहाँले त्यो रणनीति बनाएको थियो त। त्यसो भए भन्नुहोस् त, उहाँले त्यो रणनीति बनाएको थियो होला हामीलाई, किन हामी गोर्खाल्यान्ड माग्ने पन्थी हो। त्यसले गर्दा यिनीहरूले बार बार यो चिजहरूमा उहाँहरूले गर्छ, त्यसले गर्दा उनीहरूलाई योबाट निकाल्नुपर्छ। किनभने गोर्खाल्यान्ड शब्द यहाँ छ, यो गोर्खाल्यान्ड शब्दलाई भोलिको दिनमा धेरैभन्दा अडचन आउँछ भन्ने कुरोमा उहाँले हामीलाई निकाल्नु चाहेको थिएछ। अनि हामी हाम्रो स्वाभिमान मेचेर राजनीति त गर्दैनौँ नि, होइन? कसैको साया पक्रेर, कसैको धोती पक्रेर म त राजनीति गर्ने मान्छे होइन, तर कसैले पक्रिदियो, कसैले साया पक्रिदियो, कसैले धोती पक्रिदियो, त्यसले गर्दा हाम्रो टोटल हाम्रो जुन एउटा सङ्घर्ष तुहाउने काम गर्यो, यो चाहिँ हामीलाई ठुलो चोट छ।
होइन। आजको सन्दर्भमा त्यही हो नि दाजु, आजको सुवेन्दु सरकार होइन, उहाँले आज उहाँले खारेज हुँदैन, लागू हुँदैन भनेपछि तपाईँहरूले धन्यवाद दिनुहुँदैछ भनेपछि त्यति बेला पनि कम्पलसरी होइन।
आज त इमिडिएटली जस्तो हामीले उहाँ त्यो दिन पनि दिन्थ्यौँ नि, त्यो दिन त हामी दिन्थ्यौँ नि, तर त्यो दिन आएर उसले किन हामीसँग चाहिँ एउटा हामी लोकल गभर्मेन्ट चलाउनेसँग उसले किन च्यालेन्ज गर्नु? उसले स्मुथली चलाउनु दिनुपर्ने थियो। पहिला सिपिएमको बेलामा एउटा बुद्धदेव भट्टाचार्य दार्जिलिङमा आएर इन्टरफेरेन्स गरेन त, ज्योति बासु आएर इन्टरफेरेन्स गरेन सुभाष घिसिङले चलाउँदाखेरि, हो कि भन्नुहोस् त? उसले मजाले चलाउनु दियो त, तर ममता ब्यानर्जीले चाहिँ महिनामा 3 ताल, 4 ताल, 5 तालसम्म आयो, यति बिचमा इन्टरफेरेन्स गर्यो, यति बिचमा हामीसँग आज झगडा गर्यो, घरि त बोर्ड बनाएर गर्यो, घरि त भाषामाथि गर्यो, घरि त विभिन्न प्रकारको डिपार्टमेन्टलाई आज डबल स्ट्यान्ड लिएर काम गर्यो। यसले गर्दाखेरि आज कुन दिन चाहिँ झगडा गरेको छैन, हरेक दिन। तर आजको सरकारमा उहाँ कतिवटा उहाँहरू एउटा नयाँ सरकार हो, स्टेबल हुनुलाई पनि समय लाग्छ नि, स्टेबल हुनुलाई समय लाग्छ। अहिले उहाँले इमिडिएटली कतिवटा उहाँहरूको कतिवटा काम गराइमा गल्ती हुन्छ, तर त्यो गल्तीलाई हामीले पनि त उहाँहरूलाई एउटा सपोर्ट गर्नु पऱ्यो नि। हामीले उहाँलाई भन्यौँ यो गल्ती हुँदैछ, यो भएको छ भन्दा इमिडिएटली संशोधन गऱ्यो नि, त्यसलाई रेक्टिफाई गऱ्यो नि। त्यो चाहिँ महानता हो नि त, त्यो झगडा आउने कुरा भएन नि त। उहाँले एकदम सोचिहाल्यो होइन यसले भोलि दिन आगो बल्छ, यो आगो बल्नु भन्दाखेरि चाहिँ म यसलाई चाहिँ सर्ट आउट गरिहाल्छु भन्ने उहाँको कति राम्रो विचार, कति राम्रो सोचाइ भन्नुहोस् न। यो चिज भइहाल्यो नि, यसको लागि एकदम म धन्यवाद दिन चाहन्छु।
दाजु, यो चिया बगानको जमिन लिएर पनि अब जुन बसेको जग्गामा सर्वे हुन्छ भन्ने छ नि।
यो बातको कुरा यो होइन, यो बातको कुरा अहिले तपाईँहरूलाई यो डोज हामीले दियौँ नि, जति दियौँ नि यति राख्नुहोस् न, त्यहाँबाट उता गरौँ।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
केही सम्बन्धहरू शब्दले होइन, उपहारले सम्झना योग्य बन्छन्। यही अनुभूतिको नाम हो मोमेन्ट्स, जहाँ तपाईंले पाउनुहुनेछ एक्सक्लुसिभ सिल्भर प्लेटेड आर्टिफ्याक्ट्स, दिव्य भगवानका मूर्तिहरू, elegant crockery, luxury home decor र बेस्पोक विवाह निमन्त्रणाहरू, जुन जीवनभरका अमूल्य सम्झना बन्छन्। बेबी गिफ्टिङ, कर्पोरेट गिफ्ट्स, विवाहका फेभर्स वा पर्सनलाइज्ड सिर्जनाहरू, हरेक उपहारमा झल्किन्छ उत्कृष्टता, सौन्दर्य र तपाईंको आफ्नै पहिचान। मोमेन्ट्स, लग्जरीलाई नयाँ परिभाषा दिने, हरेक उपहारलाई उत्कृष्ट कृतिमा रूपान्तरण गर्ने।
हर सफर सिर्फ मंजिल तक पहुंचने का नाम नहीं, यादें बनाने का नाम है। जीप, दमदार परफॉर्मेंस, मजबूत बिल्ड क्वालिटी और हर रास्ते पर बेहतरीन भरोसा। Citroen, premium comfort, smart technology और शानदार भ्याल्यु फर मनी। 30 वर्षों के भरोसे के साथ केसन्स जीप सिट्रॉन, नर्थ बंगाल और सिक्किम के अधिकृत डीलर। सेल्स, सर्विस और जेन्युइन स्पेयर पार्ट्स, सब कुछ एक ही छत के नीचे। आज ही आइए केसन्स जीप सिट्रॉन, 2.5 माइल, सिलीगुड़ी। हर सफर भरोसे के साथ।
7 रुपैयाँमा 1 करोड।
के? 1 करोड केवल 7 रुपैयाँमा?
हो, 1 करोड 7 रुपैयाँमा।
वाह, 7 रुपैयाँमा 1 करोड! किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिङ को नए रंग लगाना, क्यान्डिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में, फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कन्ट्याक्ट 9434023813।